हामीलाई असर पर्ने काम गर्ने महिलाहरू भनिरहनु भएको छ, हाम्रो रोजीरोटी खोसिने भयो। यत्र दाईहरू दिदी दाजुभाइहरू हुनुहुन्छ, यी कोही यहाँ खाडीमा जान तयार छैनन्। हामी यही टेम्पो चलाएर खान्छौँ तीन पाङ्ग्रे, हामीलाई यसबाट नै कमाइ भइरहेको छ, हामीले बालबच्चा पालिरहेका छौँ, जेनतेन हामी यही गाडी चलाउँछौँ। हामी जस्तो सुकै भए नेपाल बस्न चाहन्छौँ।
20 वर्ष पुराना सवारी साधनहरू एउटा रुटका चाहिँ गाडी काट्ने, अर्को रुटमा लगेर चलाउने परिपाटी भयो।
अर्काको पसिनाको कमिसन खाएर कमिसन चोर काम गर्ने हो भने हामी यो काम गर्न दिँदैनौँ। यो पत्रिका गर्छौँ, यो काम अहिले स्थगित गर्नुपर्छ। यो गाडी जहाँ लग्यो, जुन रुटबाट ल्यायो त्यही रुटमा फिर्ता लानुहोस्। यहीँबाट आह्वान गर्न चाहन्छु, यो दबाब सिर्जना नहोस्, भोलि हात हालेर गाडी तोडफोड भयो भने हामी जिम्मेवारी छैनौँ।
एकजना व्यवसायी हुनुहुन्छ, हजुरलाई स्वागत छ।
धन्यवाद।
हजुरको शुभ नाम?
मेरो शोभा कुमारी भण्डारी।
अब यहाँ टेम्पो लाइनबद्ध छ, यहाँ तपाईँहरू मान्छे पनि जम्मा हुनुभएको छ, अलिकति लफडा धक्कामुक्की जस्तो भयो, के हो यथार्थ, के भएको हो अलिकति बताइदिनुहोस् त।
यो चाहिँ हामी आन्दोलनबाट क्याबिनेटमा मिटिङमै छौँ, प्रधानमन्त्री कार्यालयमा वार्तामै छौँ। यो चाहिँ कुनै दलहरू मिलेर अन्नपूर्णमा कमाइ नभएर यहाँ चाहिँ जबरजस्ती होइन विद्युतीय गाडी जबरजस्ती भित्राएका रहेछन्। हिजो म क्याबिनेटमै मिटिङमै थिएँ, मैले विभागमा गएर डिजेसँग पनि मिटिङ बसेँ, हामीलाई थाहा छैन भन्यो। एकान्त कुनामा पनि दलहरूले तलबाट सेटिङ गरेर यो गाडी लगेछ म्याडम, हामीलाई थाहा छैन भनेर उहाँले पनि भन्नुभयो होइन। एकान्त कुनाको प्रमुखले पनि समन्वय गर्न उहाँहरूलाई बोलाएको बोलाइ हुनुहुन्छ, उहाँहरू त्यहाँ पनि जानु भएको छैन। र यो गाडी हामीले अहिले नचलाउनु भन्दाखेरि चाहिँ उहाँहरूले मलाई, म लेडिज मान्छेलाई नै मुख छाडेर उहाँहरूले दबाब गरिसकेपछि हाम्रा कार्यकर्ताहरू, हाम्रा यहाँ चालकहरू, महिला चालकहरू हुनुहुन्छ, दिदीबहिनीहरू हुनुहुन्छ, रोजीरोटी खोसिन लाग्यो भाउजू, हाम्रो यस्तो अवस्था छ, आर्थिक मन्दीको बेला हामी गाडी निरन्तर चलाएर यो दिनदिनै परिश्रम गरेर खाने मान्छेलाई यो दलालहरूले दबाब दिन किन आयो भाउजू भनिसकेपछि म यतिखेर आएर हेर्दाखेरि यी यो 4-5वटा गाडी आएका, यो हालेका मान्छेले हिजो सिन्दुर लाएर उद्घाटन गरेको मान्छेलाई आउनु नि त, समन्वय गरौँ न त, कसले ल्याएको यो, किन ल्याउनु भयो तपाईँहरूले भन्दाखेरि उहाँहरू रुटमा आउनु भएको छैन होइन। किन नआउनु भएको? चोर बिरालो काम गरे हुँदैन, सधैँ दलाल बनेर अर्काको पसिनाको कमिसन खाएर कमिसन चोर काम गर्ने हो भने हामी यो काम गर्न दिँदैनौँ। यो पत्रिका गर्छौँ, यो काम अहिले स्थगित गर्नुपर्छ। यो गाडी जहाँ लग्यो, जुन रुटबाट ल्यायो त्यही रुटमा फिर्ता लानुहोस्। यहीँबाट आह्वान गर्न चाहन्छु, यो दबाब सिर्जना नहोस्, भोलि हात हालेर गाडी तोडफोड भयो भने हामी जिम्मेवारी छैनौँ। हाम्रो रोजगारी खोज्न पाइँदैन। हामीले निरन्तर रूपमा चलाइरहेको गाडीलाई हिजो यहाँ कच्ची बाटो हुँदाखेरि हिजो एउटा गाडी हालेन। हामीले 17 वर्ष भयो यहाँबाट भाइ बहिनीहरू पढेर अस्ट्रेलिया पुग्नु भएको छ टेम्पो चढेर। आजसम्म हामीले यति सुविधा दिएका छौँ। हामीलाई यहाँका स्थानीयवासीले हामीलाई थाहा नै छैन, हामीलाई यो गाडी चाहिँदैन भनेर स्थानीयवासीहरूले हिजो लहट्नु भएछ। त्यहाँबाट पसलबाट प्रतिकार गर्दाखेरि उहाँहरू जानुभएछ। उहाँहरू बिचबाट घुमेर चलाइदिइसकेपछि त हाम्रो रुटलाई असर पर्यो नि, हामीलाई असर पर्ने काम गर्ने महिलाहरू भनिरहनु भएको छ, हाम्रो रोजीरोटी खोसिने भयो। यत्र दाईहरू दिदी दाजुभाइहरू हुनुहुन्छ, यी कोही यहाँ खाडीमा जान तयार छैनन्। हामी यही टेम्पो चलाएर खान्छौँ तीन पाङ्ग्रे, हामीलाई यसबाट नै कमाइ भइरहेको छ, हामीले बालबच्चा पालिरहेका छौँ, जेनतेन हामी यही गाडी चलाउँछौँ। हामी जस्तो सुकै भए नेपाल बस्न चाहन्छौँ। हामीले माग पनि के गरेको थियौँ, आन्दोलन स्वदेशमै काम गरेर खान देऊ, हामीले के माग गरेको थियौँ? क्याबिनेटमा नि यो 20 वर्ष अवधिसम्म सन्दर्भमा हामी यो अवधिलाई नयाँ कानुन बनाएर खारिज गर्छौँ भनेर उहाँले सम्बोधन गरिरहनु भएको छ। बिचमा यो दलहरूले यस्तो गर्न पाइन्छ सर?
त्यसो भए दलालहरू आए होइन?
दलालहरू, यो बिचको दलालहरू तोयनाथ पोखरेल
तपाईँ आफूलाई व्यवसायी भन्नुहुन्छ, अरूलाई चाहिँ अरू त्यस्तै व्यवसाय गर्नेलाई दलाल चाहिँ भन्नुहुन्छ। अनि
होइन, दलाल भइएन त सर, बिचमा कमिसन खाएर हाम्रो जुन व्यवसायबाट ऊ उकासेको थियो त्यही व्यवसाय मार्नेलाई के भन्ने त सर? ल तपाईँ आफै एन्सर दिनुहोस् त, होइन र? हिजो यही व्यवसायको खलासी गरेर टेम्पो पछाडि झुन्डेर आफ्नो बालबच्चा पालेको मान्छेले आज यही व्यवसायलाई मार्न खोज्दाखेरि त्यसलाई दलाल नभने के भन्ने त? यो जनार्दन फुइयाल यातायात व्यवस्था यो एकान्त कुनाले यो जनार्दन फुइयाल भन्नेलाई किन पालिरहेछ? खुल्ला रूपले उसले खुल्ला रूपले त्यहाँ काम गरिरहेछ, त्यो कर्मचारी हो त्यहाँको। यहीँबाट प्रश्न गर्न चाहन्छु म, किन पालिरहे? मैले हिजो पनि प्रमुख जिल्ला प्रश्न गरेँ, तपाईँहरूले यो दलाललाई किन खुल्ला रूपले काम गर्न दिइरहनु भएको छ? तपाईँहरूले यो काम गरेको छैन, गर्न दिनु भएको छैन भने खुल्ला रूपले यहाँ तल काम भइरहेको छ, छानबिन गर्नु। अहिले म पत्रकार ल्याउँछु, सम्मेलन गर्छु, तल हिँड्नुहोस् भन्दाखेरि होइन म्याडम अहिले आवेशमा नआउनुहोस्, तत्काल हामी यो रोक्छौँ भन्नुभयो उहाँले। र हाम्रो रुटबाट गाडी हामी चल्न कुनै हालतमा पनि दिँदैनौँ, यो हाम्रो रुटबाट चलाउन पाइँदैन सर।
यहाँ महिलाहरू रेडी हुनुहुन्छ, यत्र पुरुषहरू हेर्नुहोस् तपाईँहरूले नै होइन, युवाहरू खाडीमा जान चाहँदैनन् होइन। हाम्रो देशमा रोजगारी हुँदा हुँदै, रोजगार गर्दा गर्दै देशको अर्थतन्त्रलाई नै सम्हालेको व्यवसायलाई अहिले यस्तो ध्वस्त बनाउन मिल्छ? यति सरकारसँग माग भनेको स्वदेशमा काम गरेर खान दे, जुन रुटमा गाडी सञ्चालन भएको छ त्यही रुटलाई सञ्चालन गरेर खान दे।
सरकारसँग माग के छ तपाईँको?
यो बिचमा दलालको गाडी ल्याउने, दलाललाई घुसाउने काम यो तत्काल सरकारले बन्द गरोस्। हामी 3 महिनासम्म, 90 दिनसम्म हामी वार्तामै छौँ। वार्ता हुँदा हुँदा हामीलाई रोडमा उभ्याउने वातावरण सरकारबाट नहोस्। यो तत्काल सरकारले सुनोस्, गृह मन्त्रालयले पनि तत्काल यो छानबिन गरोस्, किन यो गाडी ल्याइएको र कसले ल्याएको। यो अन्नपूर्णमा किस्ता तिर्न नसकेर यता गाडी हालेको रहेछ। यो पुरानो गाडी हो, नयाँ गाडी आएको पनि होइन र हाम्रो रुटमा कुनै पनि गाडी काटेका पनि छैनन्। यो के हो त भनेर हामीले समन्वय गर्न सम्बन्धित व्यक्तिलाई बोलाउँदाखेरि सम्बन्धित व्यक्ति नै आएको छैन यहाँ। हस्, धन्यवाद।
मेरो रामप्रसाद घिमिरे।
के भएको अहिले यहाँ तपाईँहरूले अलि धक्कामुक्की जस्तो देखियो नि, के भएको?
यो अवस्था चाहिँ अब निश्चय नै यो पहिलो कुरा चाहिँ म हाम्रो चाहिँ यो राज्यलाई नै दोष दिन्छु। यो सडकमा तपाईँ हामी यसरी चाहिँ यो झगडा गर्नुपर्ने वातावरण राज्यबाटै सिर्जना भएको छ। वास्तविकता भन्नुपर्दा के हो त भन्दा गरिखाने वर्गको संरक्षण एकातिर हो भने लगानी गरेका व्यवसायीहरूको संरक्षण पनि यो राज्यले गर्नुपर्ने दायित्व हो। वास्तविकता के हो त भन्दा यो सवारी साधनहरूको रुट निर्धारण गर्दा अथवा तपाईँको चाहिँ रुटमा गाडी थपघट गर्दा र स्थानीय पब्लिक जुन जनताहरूको चाहिँ स्थानीय रूपमा जनघनत्वलाई चाहिँ एउटा क्यालकुलेट नगरिकन एकोहोरो रूपमा जथाभावी रूपमा चाहिँ सवारी साधनहरू चलाउँदा त्यसले ट्राफिक दुर्घटना बढ्ने, सवारी चालकहरूभित्रमा चाहिँ प्रतिस्पर्धा बढी बढ्ने, एकजना पेसेन्जरको लागि ज्यानै फालेर चाहिँ दौडिन पर्ने कन्डिसन छ। त्यो चाहिँ नेपाल सरकारको यो चाहिँ प्रदेश मन्त्रालय अन्तर्गतबाट यातायातले गरेको निर्णयलाई त्यसको विरुद्धमा चाहिँ अब यो स्थानीय लगायत यहाँ हाम्रो चाहिँ सङ्घ समितिहरू र हाम्रो चाहिँ चालकहरूको यो एउटा विरोध प्रदर्शन हो। हाल नेपाल सरकारले जुन बागमती प्रदेश अन्तर्गतबाट चाहिँ जुन एउटा निर्णय भयो, जस्तो 20 वर्ष पुराना ग्यास टेम्पो र निलो माइक्रोलाई विस्थापन गरेर त्यसको सट्टामा इलेक्ट्रिक माइक्रो दिने भन्ने जुन निर्णय भयो, वास्तविक रूपमा भन्नुपर्दा त्यो निर्णय आफ्नो ठाउँमा ठिकै होला, तर त्यसको चाहिँ वस्तुस्थिति नबुझिकन सडकको अवस्था अनि तपाईँको चाहिँ स्थानीय जनघनत्व, जस्तो यो इमाडोल क्षेत्रमा सवारी थप गर्नको लागि अथवा गाडी चाहिँ सङ्ख्या वृद्धि गर्नको लागि यहाँको जनघनत्वको चाहिँ आवश्यकता हो कि होइन, त्यसको राज्यको कुनै पनि निकायसँग त्यो एउटा डाटा छैन र त्यो डाटासहित आउँदाखेरि ठिक हुन्थ्यो। र यो निलो माइक्रो र जुन ग्यास टेम्पो विस्थापन गरेर 20 वर्ष पुराना भनिएको छ र एउटा चाहिँ तपाईँको चाहिँ 20 वर्ष पुराना सवारी साधनहरू एउटा रुटका चाहिँ गाडी काट्ने, अर्को रुटमा लगेर चलाउने परिपाटी भयो र ट्याक्सीमा पनि एउटै गाडीको चाहिँ नम्बर प्लेट आउने र माइक्रोमा पनि एउटा गाडीको दुईवटा सवारी दिने जुन खालको चाहिँ एउटा निर्णय भयो, त्यसभित्र हामीलाई ठुलो भ्रष्टाचारको गन्ध आएको छ। त्यहाँ यो प्रदेश मन्त्रालय यातायात मन्त्रीको चाहिँ लगायतका चाहिँ केही बिचौलिया भनौँ, अब यहाँ यातायात चाहिँ दलालीहरू, केही माफियाहरूको संलग्नता देखिन्छ। यसमा कमिसनको खेलमा चाहिँ तपाईँको जुन आवश्यकताभन्दा माथि गएर सीमित व्यक्तिहरू, सीमित घरानाहरू, अहिले त्यसको एउटा मापदण्ड कस्तो तोकिएको छ भने तपाईँको चाहिँ सिजी कम्पनीभन्दा अरू कुनै पनि त्यो मापदण्डभित्र पर्दैनन्। एउटा व्यवसायीले चाहँदा मेरो गाडी चाहिँ विस्थापन गरेर मैले चाहेको सवारी ल्याउन सक्ने कन्डिसन छैन र ती सवारीहरूलाई चाहिँ तपाईँको चाहिँ कन्भर्ट गरेर जुन हाल डिजल पेट्रोलबाट चलेका ग्यास टेम्पोहरू छन्, ग्यासबाट चल्नेहरू छन् होइन, ग्यास टेम्पोहरूको सट्टामा ल्याउँदा नि सोही गाडीलाई हामीले चाहिँ कन्भर्टको कुरा गरेका छौँ।
अब तपाईँहरूको माग के हो त?
अब हाम्रो माग भनेको चाहिँ के हो भने व्यवसायीलाई स्वैच्छिक हुनु पर्यो। जस्तै ग्यास टेम्पो काट्ने ट्याक्सीमा अनिवार्य जानुपर्ने त्यो सिन्डिकेट लगाइएको छ। हुन त यातायात व्यवसायीलाई सिन्डिकेटको कुरा गरिरहेको छ राज्यले, तर अहिले चाहिँ राज्यले सिन्डिकेट लगायो। त्यसमा के हो त भन्दा तपाईँको चाहिँ ट्याक्सीमै जानुपर्ने किन, रुटको गाडी हटाएर ट्याक्सीमा किन जाने र एउटा रुटको गाडी जुन नम्बरको गाडी काटिन्छ सोही गाडीको सट्टामा सोही रुटमा आउनुपर्ने अवस्थामा एउटा रुटबाट काट्ने तर अर्को रुटमा लगेर गाडी जबरजस्ती कोच दिने प्रवृत्ति छ। त्यसले सवारी दुर्घटना पनि वृद्धि भएको छ र सवारी चालकहरूमा पनि अनियन्त्रित प्रतिस्पर्धा गराइदियो, जसले चाहिँ सडकका अवस्थाहरू त्यस्तै छन्, पूर्वाधारहरू हाम्रो छैनन्। त्यसकारणले हाम्रो भनाइ चाहिँ के हो भने सरकारले यो सिन्डिकेट व्यवसायीले सिन्डिकेट गर्यो भनेर आरोप लगाइरहेको अवस्थामा अहिले सरकार आफैले सिन्डिकेट गरिरहेछ। होइन भने रुटमा चलिरहेको गाडी चाहिँ तपाईँको चाहिँ अब ट्याक्सीमा किन जाने? 11 जना पेसेन्जर बोक्नेलाई लगेर 4 सिटमा झारिदिएको छ, त्यो सिन्डिकेट होइन। अनि सिजी कम्पनीले उसको मापदण्ड मात्रै पुग्ने, अनि तपाईँको सिप्रदी कम्पनीको उसको मापदण्डमा पुगेको मात्रै ट्याक्सी चल्न पाउने होइन, उसको भन्दा अरू यहाँ दर्ता गर्न पाइन्न भनेपछि यो एउटा ठुलो भ्रष्टाचार चलखेल भएको छ। यो बिचौलियाहरूको कारणले भएको छ। हाम्रो भनाइ चाहिँ व्यवसायीको सरोकारवाला निकायहरूको परामर्शमा अब यो यान्त्रिक प्रविधिबाट चल्न सक्ने सवारी साधनहरूलाई यान्त्रिक प्रविधिबाट चाहिँ तपाईँको चल्न दिन पर्यो र कागजपत्र नवीकरण रोकिएको छ, बिमा हुँदैनन् गाडीहरूको, ती पब्लिकले चढ्ने गाडीहरू कति सुरक्षित छन् त्यसमा चाहिँ राज्यले सिन्डिकेट लगाएको छ, यो हुनुहुन्न भन्ने नै हो।
अहिले जे होस् यहाँ विवाद चाहिँ रुटको विवाद होइन?
रुटको विवाद भन्दा पनि सवारी जुन सिन्डिकेट, त्यो सिन्डिकेट जसरी प्रदेश मन्त्रालयले गर्यो, एउटा निश्चित कम्पनी एउटा बिचौलिया दलालहरूलाई मात्रै मोटाउने काम गर्यो, त्यसको विरुद्धमा हो।
हस्, धन्यवाद।
हस्, धन्यवाद।
आधारमा चाहिँ हामीलाई चाहिँ गाडी चलाउन दिन पर्यो भन्नु पर्छ। ल त्यही भन्नु।
ल
हुन्छ,
ल दाइ आउनुहोस्। नमस्कार दाइ, तपाईँको नाम?
नमस्कार, मेरो गणेशलाल बलामी हो।
आज निकै आक्रोशित हुनुहुन्छ, यो सडकमा आक्रोशित हुनुहुन्थ्यो, के हो अलिकति बताइदिनुहोस्।
होइन सर, यो आक्रोशित हुनुको कारण चाहिँ हामी अब रोजीरोटी गरिरहेको ठाउँमा चाहिँ तपाईँको एकैचोटि अरूको रुटको त्यहाँ गाडी आएर चाहिँ नयाँ गाडी आएर सञ्चालन गरेकोले चाहिँ हामी आक्रोशित हुनु पर्यो हो। किनभने हामीले खाने खाइरहेको थलोमा चाहिँ तपाईँको अरू आएर खाँदाखेरि चाहिँ हामीलाई पनि अलि हाम्रो चाहिँ घट्यो, हाम्रो त खाने त थलो घट्यो नि। घट्दाखेरि चाहिँ तपाईँको अब यो कहाँ कहाँको चाहिँ आएर चाहिँ यहाँ रुट खोजेर अब यहीँ देखेको छ सबैले, हुन यहीँ देखेकोले चाहिँ यहाँ चलाइरहेछ। अब हिजो पनि साथीहरूले चाहिँ छेकठाम गरेर चाहिँ अलिकति अब बासिन्दाहरूले पनि रोकथाम गरेर चाहिँ पठाएको थियो। आज फेरि चाहिँ तपाईँको बिहानदेखि नै आयो। अब हामीलाई चाहिँ इफेक्ट परिरहेको भएकोले चाहिँ हामीले यो गर्नु परेको हो, होइन? अब
तपाईँहरू एकदम आक्रोशित।
आधारमा चाहिँ हामीलाई चाहिँ गाडी चलाउन दिन पर्यो भन्नु पर्छ। ल त्यही भन्नु।
ल
हुन्छ,
ल दाइ आउनुहोस्। नमस्कार दाइ, तपाईँको नाम?
नमस्कार, मेरो गणेशलाल बलामी हो।
आज निकै आक्रोशित हुनुहुन्छ, यो सडकमा आक्रोशित हुनुहुन्थ्यो, के हो अलिकति बताइदिनुहोस्।
होइन सर, यो आक्रोशित हुनुको कारण चाहिँ हामी अब रोजीरोटी गरिरहेको ठाउँमा चाहिँ तपाईँको एकैचोटि अरूको रुटको त्यहाँ गाडी आएर चाहिँ नयाँ गाडी आएर सञ्चालन गरेकोले चाहिँ हामी आक्रोशित हुनु पर्यो हो। किनभने हामीले खाने खाइरहेको थलोमा चाहिँ तपाईँको अरू आएर खाँदाखेरि चाहिँ हामीलाई पनि अलि हाम्रो चाहिँ घट्यो, हाम्रो त खाने त थलो घट्यो नि। घट्दाखेरि चाहिँ तपाईँको अब यो कहाँ कहाँको चाहिँ आएर चाहिँ यहाँ रुट खोजेर अब यहीँ देखेको छ सबैले, हुन यहीँ देखेकोले चाहिँ यहाँ चलाइरहेछ। अब हिजो पनि साथीहरूले चाहिँ छेकठाम गरेर चाहिँ अलिकति अब बासिन्दाहरूले पनि रोकथाम गरेर चाहिँ पठाएको थियो। आज फेरि चाहिँ तपाईँको बिहानदेखि नै आयो। अब हामीलाई चाहिँ इफेक्ट परिरहेको भएकोले चाहिँ हामीले यो गर्नु परेको हो, होइन? अब
तपाईँहरू एकदम आक्रोशित हुनुहुन्छ होइन?
हजुर, आक्रोशित त हुनै पर्यो नि सर। अब हामी अहिले अब हामी टेम्पो चालकहरू आक्रोशित हुन्छ, व्यवसायहरू आक्रोशित हुन्छ, भोलि बस चालक।